सुखिनः भवन्तु। विक्रम सम्वत 2078 सालको बडा दशैं असौज 21 गतेबाट प्रारम्भ हुँदैछ। सबैभन्दा पहिले त बडा दशैं 2078 सालको तपाईलाई मुरी मुरी शुभकामना छ। विजयादशमीको यो पावन घडीमा तपाईहरू सबैको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि अपार शुभकामनाका शब्द पुष्पहरू तपाईको पोल्टामा अर्पण गर्न चाहन्छु। र आजको भिडियोमा मैले यो नवरात्रिको पूजा बिधी र कलस स्थापना कसरी गर्ने भन्ने विषयमा व्याख्या गर्नेछु, त्यसैले भिडियो अन्तसम्म हेर्नुहोला। मुख्यतया नवरात्रि दुईवटा हुन्छ, एउटा चैत्र महिनामा हुने नवरात्रि अर्थात् चैते दशैं भन्छौँ नि हामी, चैतको महिनामा चैते अष्टमी भनेर चैते दशैं भनेर हामीले मनाउने गर्छौँ नि, त्यो समयको एउटा नवरात्र भयो। अर्को यो असौज महिनामा हुने नवरात्र जसलाई हामी बडा दशैं, एउटालाई चैते दशैं भन्छौँ, अर्कोलाई बडा दशैं भन्छौँ। जुन यही असौजको 21 गतेबाट यो वर्षको लागि चाहिँ असौज 21 गतेबाट प्रारम्भ हुँदैछ। यो असौज महिनाको नवरात्रिमा सम्पूर्ण भक्तजनहरूले, सम्पूर्ण साधकले स्वच्छताका साथ, पूर्ण निष्ठताका साथ माता भगवतीको पूजा अर्चना गर्ने गरिन्छ। अथवा यदि जसले पूर्ण साधनाका साथ, स्वच्छताका साथ, पूर्ण भक्तिभावका साथ भगवतीको पूजा अर्चना गर्दछ भने, माता दुर्गाको पूजा पाठ गर्दछ भने उसले सबै थोक प्राप्त गर्न सक्छ भनेको छ। भगवान श्री रामले रावणमाथि दिग्विजय प्राप्त गरेर विजयादशमी मनाउन थालिएको यो तपाईलाई थाहा हुनुपर्छ, थाहा भएकै कुरा हो। भगवान श्री रामले पनि जगत जननी माता भगवतीको पूजा अर्चना गरेर विशेष वरदान प्राप्त गरेका थिए, यानि कि पापको अन्त्य गरेर पुण्यको उदय गराएका थिए। यस्तै जगत जननी माता दुर्गाको पूजा पाठ व्रत जुन व्यक्तिले गर्छ त्यस्ता व्यक्तिको कष्ट संकट पनि माता दुर्गाले समाप्त पारिदिनुहुन्छ। तपाई दुःख कष्ट समस्यामा हुनुहुन्छ भने पनि तपाईका दुःख कष्ट र पाप हर्ने जिम्मा पनि माता भगवतीको रहन्छ, माता दुर्गाको रहन्छ। तिनै भगवतीलाई श्रीरामले पूजा अर्चना गरेका थिए, ब्रह्मा विष्णु महेशले पनि पूजा गरेका थिए। अत्यन्त शक्तिशाली, दयाकी खानी, यति शक्तिशाली भगवतीको पूजा गर्ने अवसर हामीलाई फेरि यो वर्ष प्राप्त भएको छ भने कृपया यो अवसरलाई किन गुमाउने त, नगुमाऊ। आज म तपाईलाई यो नवरात्रको पूजा पाठ कसरी गर्ने त, भगवतीलाई नैवेद्य कस्तो अर्पण गर्ने त, कलस स्थापनाको शुभ समय कति बेला छ त यो वर्ष, सम्पूर्ण जानकारीहरू दिनेछु। 2078 साल असौज 21 गते नवरात्रिको पहिलो दिन भनेको घटस्थापना। बिहान छिटो उठ्ने, स्नान आदि गरेर सफा वस्त्र धारण गर्ने, हैन? जहाँ तपाईको पूजा कोठा छ, जहाँ तपाईको पूजा स्थान छ, त्यहाँ सम्पूर्ण पूजाको सामग्री तयार पार्ने, जस्तै ताजा फूल फल भयो, हैन, आफैले तयार पारेको प्रसाद, ल्वाङ, सुपारी, इलायची आदि, चाँदीका सिक्काहरू, अक्षता, नटुक्रिएको चामल, पानको पात, हैन, एउटा सग्लो नरिवल, सफा जल, कलश, हैन, रातो पहेँलो टीका, त्यसैगरी आँप अथवा पिपलको पात, धूप, दीप, यी सामान्य पूजामा चाहिने सामग्रीहरू, सधैँ पूजामा चाहिने सामग्रीहरू जस्तै यी पूजा सामानहरू तपाईले तयार पार्नुहोला। कलस स्थापनामा माटोको कलस चाहिँ अत्यन्तै शुभ मानिन्छ है। सकेसम्म माटोकै कलस स्थापना गर्नु, माटोबाट तयार गरिएको सामग्रीमा तपाईले कलस बनाउनु एकदमै राम्रो हुन्छ। माटोको कलस भएन भने तामाको ताम्र पात्र अथवा तामाको कलस भए पनि हुन्छ। त्यसमा तपाईले जल र गङ्गा जल भरेर राख्नुहोस्। यदि तपाईले अखण्ड दीप बाल्दै हुनुहुन्छ भने दियो अलि ठुलो खालको ल्याउनु होला, जसमा 50 ग्राम वा 100 ग्राम भन्दा बढी घिउ तेल अटोस्। सबैभन्दा पहिले दुर्गा सप्तशतीको किताब पनि अनिवार्य ल्याउनु नबिर्सनु होला, हैन। दुर्गा सप्तशतीको पुस्तक ल्याउनुहोस्। स्नान आदि सकेपछि सफा भएर पूजा स्थानमा बस्ने कुरा त मैले अघि नै भनिसकेँ यो कुरा त हैन। जल छर्केर शुद्ध बनाउनुस्, पूजा कोठालाई आचमन गर्नुस् र दियो बाल्नुस्। अखण्ड दीप बाल्ने हो कि पूजा अवधिभरि मात्रको दियो बाल्ने हो, त्यो तपाईँ आफैले निर्णय लिनुस्। र कुनै प्लेटमा षटदल वा अष्टदल बनाएर त्यसमा तपाईले दियो राख्नुस्। साधारण तरिकाले बुझ्ने उपाय बताउँदैछु है म तपाईलाई। जसले पूजा विधि बताए हुन्थ्यो भनेर लेख्नुहुन्छ नि, ती मित्रहरूका लागि बताएको हुँ। जसलाई राम्रोसँग आउँछ, योभन्दा अझ तपाईलाई व्याख्या अझ धेरै तरिकाले तपाईलाई पूजा गर्न आउँछ भने पनि तपाईको आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो रीति, आफ्नो क्षेत्र समुदायमा गरिने तौर तरिका पनि अपनाउन सक्नुहुन्छ। र पूजा विधि विधान आउँदैन भनेर दुखी चाहिँ हुनु पर्दैन। बस तपाईको भावना चाहिँ हुनुपर्छ। तपाईको हृदयमा के हुनु पर्यो? अन्तर्हृदयमा स्वच्छता हुनु पर्यो, अर्चनाको भाव हुनु पर्यो। भावना ठुलो छ र सफा छ भने बस पुग्यो। भगवानको अगाडि विधि विधान जहिले पनि गौण हुन्छ। तपाईको अन्तस्करण, तपाईको अन्तर्हृदयबाट व्यक्त भावना चाहिँ ठुलो हुन जान्छ। भावना राम्रो छैन भने जति नै विधि विधान भए पनि त्यो निष्फल हुन जान्छ। अब कलशमा तपाईले के राख्ने त यति गरिसकेपछि भनेपछि आँप अथवा पिपलको पात, नरिवलको फुल राखेर तपाईले त्यसलाई एकदम मजाले सजाउनुस्, टीकाले सजाउनुस्। गौरी गणेशको पूजा गर्न थाल्नुस्। घन्टी, शङ्ख, दियो सबैको पूजा गर्नुस् है। अब माता भगवतीलाई सम्पूर्ण चिज बीजहरू चढाएर आफ्नो हिसाबले अन्तर्मनदेखि नै पूजा गर्नुस्। अब कलश कति बेला स्थापना गर्ने त भन्दा 21 गतेकै दिन बिहान 6 बजेबाट 7:30 बजेसम्म स्थापना तपाईले गर्नु राम्रो हुन्छ एकदमै। यदि बिहान सम्भव भएन भने दिउँसोको 12 बजे 15, 12:15, 12:15बाट 1 बजेर 45 मिनटसम्म पनि तपाईले कलशको स्थापना गर्न सक्नुहुन्छ। तपाईको आफ्नो अनुकूलताको हिसाबले तपाईलाई कुन समय अनुकूल हुन्छ त्यो हिसाबले तपाई गर्न सक्नुहुन्छ। सामान्य तरिकाले गर्नुहोस्, आत्तिनै पर्दैन। कलश स्थापना तपाईले गरिसकेपछि भगवान गणेशको पूजा फेरि गर्नुहोस् र सकिसकेपछि आफ्ना गुरुदेवलाई सम्झनुहोस्। त्यसपछि पृथ्वीमा थोरै जल, फुल, चामल राखेर पृथ्वी पूजा गर्न पनि तपाईले नबिर्सनुहोस् है। तपाईले स्वस्ति वाचन गर्नुहोस्, आउँछ भने, अब आउँदैन भने गणेशको मन्त्र जप गर्दै तपाईले फुल, चामल र टीका चढाइदिनुहोस्। गणेश भगवानको स्मरण गर्दै। अब यो दिन जसरी पनि तपाईले राख्नुपर्ने भएका कारणले के दिन राख्ने त भन्दा अघिल्लो दिन नै जौ, गहुँ, मकै भिजाउनु भएको छ भने अब यो जमरा राख्ने दिन भयो, घटस्थापनाको दिन भएको कारणले गर्दा जमरा राख्नुपर्ने भएको कारणले तपाईले अघिल्लो दिन नै यो जौदेखि लिएर गहुँदेखि लिएर मकै जे जे भिजाउनु भएको छ त्यो चिजलाई एउटा सफा टपरी वा भाँडोमा राखेर सबभन्दा पहिला बालुवा लिनुहोस्, त्यसमा बालुवा माटो मिसाएको त्यसमा त्यो टपरीमाथि तपाईले त्यो छर्किने हो। मन्त्र आउँछ भने जाप गर्नुहोस्, आउँदैन भने केही चिन्ता लिनु पर्दैन। माता भगवतीको, दुर्गा माताको स्मरण गर्दै सम्पूर्ण चिज चढाउँदै नमस्कार गर्नुहोस्। एकदमै ध्यान दिनुहोस् है। नौ ग्रहको पूजा गर्न नबिर्सनुहोस्। अर्को कुरा, नवग्रहको स्मरण पनि तपाईले गर्नै पर्ने हुन्छ। नवग्रहको स्मरण पनि नबिर्सिकन तपाईले गर्नुहोस् हैन। त्यसपछि के गर्ने त भन्दा अब माता दुर्गालाई प्रणाम गरेर माता मेरो घरमा निवास गरिदिनु होला भनेर तपाईले दुवै हात जोडेर प्रणाम गर्नुहोस् है। र तपाईले फूल चढाउनुहोस्, जलम समर्पयामि भनेर जल चढाउनुहोस्। त्यसैगरी नैवेद्यम समर्पयामि, वस्त्रम समर्पयामि, यज्ञ पवितम समर्पयामि। एक तपाईले के गर्नु पर्यो भन्दा धूपम समर्पयामि, अर्को दीपम समर्पयामि, धूप समर्पण गर्नुहोस्, दीप समर्पण गर्नुहोस्। यसरी जे जे चढाउनुहुन्छ तपाईले, जलम समर्पयामि, जल चढाउनुहोस् होइन, त्यो फुलम तपाईले फूल चढाउनुहोस्। नैवेद्यम समर्पयामि, वस्त्रम समर्पयामि भनेको नैवेद्य चढाउने, वस्त्र चढाउने हैन, धूप चढाउने, दीप चढाउने, जे जे चढाउनुहुन्छ तपाईले सामान्य तरिकाले माता दुर्गाको स्मरण गर्दै नाम जप्दै चढाउनुहोस्। यसरी पूजा गरेपछि अब तपाईले के पाठ गर्ने त भन्दा तपाईले पाठ गर्ने भनेको दुर्गा सप्तशती। अब तपाईले दुर्गा सप्तशतीको पाठ गर्न सुरु गर्नुहोस्। अर्को जानकारी पनि तपाईलाई दिइहाल्छु। यसपटक एउटा नवरात्रको समय घटेको छ, यानि कि जुन दिन तृतीया तिथि छ त्यही दिन चतुर्थी तिथि पनि पर्न गएको छ, यानि कि चतुर्थी तिथि यसपटक छैन। भगवतीका 9वटा रूप हुन्छन्, सबैलाई थाहा नै छ। अब कुन तिथिमा कुन भगवतीको पूजा गर्ने त त्यो विषयमा म तपाईलाई व्याख्या गर्छु, बताउँछु, त्यो पनि तपाईले जानिराख्नु राम्रो होला भनेर। देवीका 9वटा रूप हुन्छन्। पहिलो दिन माता शैलपुत्रीको पूजा गर्ने हो। दोस्रो स्वरूप, दोस्रो दिन तपाईले माता ब्रह्मचारिणीको पूजा गर्ने हो। तेस्रो माता चन्द्रघण्टाको पूजा गर्ने हो। चौथो चाहिँ माता कुष्माण्डाको पूजा गर्ने हो। पाँचौं चाहिँ माता स्कन्द माताको पूजा गर्ने हो पाँचौं दिन। छैटौं दिन माता कात्यायनी देवीको पूजा गर्ने हो है। शैलपुत्री देवी, ब्रह्मचारिणी देवी, चन्द्रघण्टा देवी, हैन, कुष्माण्डा देवी, स्कन्द माता देवी, कात्यायनी देवी। यसरी पहिलो दिन माता शैलपुत्री, दोस्रो दिन माता ब्रह्मचारिणी, तेस्रो दिन माता चन्द्रघण्टा, चौथो दिन माता कुष्माण्डा, पाँचौं दिन माता स्कन्द माता, छैटौं दिन माता कात्यायनी देवी माता, त्यसैगरी सातौं दिन माता कालरात्रि, त्यसैगरी आठौं दिन माता महागौरी, त्यसैगरी नवौं माता सिद्धिदात्री गरेर तपाईले यी 9 स्वरूप, भगवतीका 9 स्वरूपको तपाईले पूजा र अर्चना गर्ने हो। यसरी पूजा पाठ तपाईले दैनिक गर्नुहोस्। मैले जसरी अघि बताएँ त्यसरी दैनिक गर्नुहोस् र पूजा पाठको जाप सकेपछि, पूजा पाठ र जाप सकेपछि आरती गर्नुहोस्। दैनिक बिहान पूजा पाठ गरिसकेपछि आरती गर्ने र यसरी सामान्य तरिकाले आफ्नो पूजा पूर्ण गर्न सक्नुहुन्छ तपाईले। र जाँदा जाँदै तपाईलाई अर्को दुर्गा सप्तशती पाठ विधि पनि बताइहाल्छु। दुर्गा सप्तशती विधि कसरी गर्ने अथवा किन गर्ने त भन्दा दुर्गा सप्तशतीको 13 अध्याय हुन्छ जुन हामीले 7 दिनभित्र पढिसक्नुपर्ने हुन्छ। पहिलो नवरात्रमा पहिलो अध्याय पढ्नुहोस् तपाईँले, हैन, 13 अध्याय तपाईँले यी दिनहरूमा कसरी सक्ने त भन्दा अब दोस्रो दिन तपाईँले दोस्रो अध्याय, पहिलो दिनमा पहिलो अध्याय पढ्नुहोस्, दोस्रो दिनमा दोस्रो अध्याय र तेस्रो अध्याय पढ्नुहोस्, तेस्रो दिन चौथो अध्याय पढ्नुहोस् र तपाईँले त्यसै चौथो दिन नै तपाईँले पाँचौँ, छैटौँ र सातौँ अनि आठौँ अध्याय पढ्नुहोस्। तेस्रो दिन तपाईँले चौथो अध्याय पढ्नुभयो, चौथो दिन पाँचौँ, छैटौँ र सातौँ अनि आठौँ अध्याय पढ्नुभयो, पाँचौँ दिन नवौँ र दशौँ अध्याय पढ्नुहोस्, छैटौँ दिन तपाईँले 11औँ अध्याय पढ्नुहोस् र सातौँ दिन गएर 12औँ अध्याय र 13औँ अध्याय पढ्नुहोस्। यसरी तपाईँले पाठ गर्नुपर्ने हुन्छ दुर्गा सप्तशतीको पाठ गर्दा। यसरी सामान्य तरिकाले पूजा गर्नुहोस्, तपाईँका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुनेछन्। ल त विजयादशमीको तपाईँलाई धेरै धेरै शुभकामना छ। नवरात्रको तपाईँलाई अपार शुभकामना छ। माता भगवतीको शुभाशिष र अनुकम्पा तपाईँलाई प्राप्त होस्। जय होस्।